Gibe sonam je ndola penjir sanje ndombar sho semjen tamje dewa dang debe gyudan demba gyushen donga dang donga gyudan daba gyuje donga mebe dewa damba dang minda gyuje nyere chadang nyedang dabe danyam seme pala semrabdo nebar gyushe Omi choki inji podang nandu sum sanje gunji ngo nyerang sem chogu ngo sum ten semba tsawe lame shala sowa. Ganda chochu tongye ji tena deshe loma gyuwa ganso da tindi tenpe choki charbe je sembar deba tata dershe she namo arya damba lai kedan ludan nuji. Drupam dada mi genam dan drowa gunji dagye ji sambar tamche ke do dagye choden to. O laso tashi de leksa bezanale.
Lasso.
ल
लासो, टासी देलेक गुरु।
तपाईँहरू सबैलाई हाम्रो दोस्रो चरणको सम्पदा अनलाइन क्लासमा स्वागत छ। र आज चाहिँ हाम्रो अब हिजोको बाँकी सम्पा ल्हुन्ढुब, अस्तिको बाँकी भनौँ न, सम्पा ल्हुन्ढुबको चाहिँ बाँकी अंश हामी पाठ गर्नेछौँ। यो चाहिँ अब गुरु रिन्पोछेको प्रार्थना है, गुरु रिन्पोछेको प्रार्थना, गुरु रिन्पोछेको प्रार्थनाहरू मध्ये चाहिँ अब निधिबाट निकालेको प्रार्थना भएको कारण यसको आशीर्वाद चाहिँ एकदम ताजा छ भनौँ न। र गुरु रिन्पोछे स्वयंले पनि भविष्यमा म यो लोकबाट यक्षलोकमा गए मलाई यो प्रार्थनाहरूद्वारा चाहिँ अनि मलाई प्रार्थना गर्नु भनेर उहाँले भन्नुभएको छ नि त, होइन? हो, त्यो अनुसार चाहिँ हामी अब क्लास त्यो अनुसार चाहिँ अब हामी पाठ गर्नेछौँ। र हिजो चाहिँ हाम्रो कहाँ पुगेको थियो भन्दाखेरि तपाईँहरूलाई स्क्रिन सेयर गर्छु पहिला म। ल है, अर्गेन देशन ग्याबोङ हिजो कहाँ पुगेको थियो भन्दाखेरि हो यहाँ है, सम्पा ल्हुन्की डुबर चिन्जिलो पेज नम्बर 56 मा पुगेको थियो हिजो चाहिँ। अब आज चाहिँ यहाँबाट है, अब यहाँ भनिएको छ दुन्यन निक्मे थाला थुक्बे छेस नाङ्रे गोङ्रे बोएकी देनला जुन्स है, निसेर छार्दुई दाङला चिप्ते जुन्स यार्ङो छेचुई दुसु ङोसु जुन्स रोदन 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 तोपछेन जेपे थुजे चेन भन्नुभएको छ है। अब यहाँ भनिएको छ दुन्यन भनेको चाहिँ अब दुई भनेको समय, न्यन भनेको नराम्रो है, नराम्रो समय। निकमा निकमे भनेको चाहिँ अब निकमा भनेको चाहिँ जस्तै अब कुनै छोक्रा मात्रै हुन्छ नि, सार नभएको हो, त्यस्तो छोक्रा मात्रै भित्र केही रस नभएको त्यस्तो समय भन्ने कुरा है। थाला भन्दा अन्तमा, थुक्पे छे भनेको पुगेको बेलामा भनेको है। जति जति अब कलियुगमा चाहिँ कलियुगको उदय हुन्छ त्यति नै प्राणीहरूलाई चाहिँ दुःख अनि अशान्तिहरू, रोग बिमार अनि देशमा अशान्तिहरू हो त्यस्तोहरूको उदय हुन्छ हो। त्यस्तो समयमा भनेको कि है, धुइँन भनेको नराम्रो समय, निक्मे भनेको अब समयको पनि अन्तको सबैभन्दा नराम्रो, थाला भनेको अन्तमा चाहिँ थुक्बे छेस त्यस्तो समयमा पुगेको बेलामा भनेको है, थुक्बे छे त्यस्तो समयको अन्तमा पुगेको बेलामा चाहिँ नाङ्रे घोङ्रे भएकी देनला चुन भन्नुभएको छ है। नाङ्रे भनेको बिहान, घोङ्रे भनेको बेलुका, बिहान बेलुकै अनि तिब्बतको लागि चाहिँ अनि गुरु रिन्पोछे पाल्नुहुन्छ भनेर चाहिँ बोएकी देनला चुन्स, बोएकी देनला चुन्स। अब यहाँ बोएकी बोएकी भने तापनि वास्तवमा अब सम्पूर्ण प्राणीहरूको लागि भन्नुपर्छ है, सम्पूर्ण प्राणीहरूको लागि चाहिँ उहाँ चाहिँ पाल्नुहुन्छ अरे। उहाँ पाले तापनि हामीले पुकार्न सकेन भने हामीलाई केही पनि पाउँदैन है।
मेन कुरो चाहिँ हामीले पुकार्नु पर्यो, हामीले श्रद्धा आस्था भक्ति गर्नु पर्यो, अनि बल्ल हामीलाई चाहिँ आशीर्वाद पाउने हो। एउटा कर्मको सम्बन्ध हुनु पर्यो नि त। अनि हाम्रो मनमा आस्थै छैन, भक्ति नै छैन, हामीले वास्तै गर्दैन भने कहाँबाट हामीलाई आशीर्वाद पाउँछ? उदाहरण राख्यो भने चाहिँ के भन्छ, उत्तरपट्टि फर्किएको गुफामा कहिले पनि घामको किरण पर्दैन अरे के। तर घामले म यहाँ किरण दिन्छु यहाँ किरण दिँदैन भनेर कहिले भन्दैन नि त। तर उत्तरपट्टि फर्किएको गुफामा कहिले पनि घामको किरण पर्दैन हो। त्यस्तै मनमा श्रद्धा आस्था भक्ति छैन भने बुद्धहरूको करुणा, बुद्धहरूको लीला, बुद्धहरूको प्राणीप्रतिको हित कल्याण भनेको सबैलाई बराबर हो। तर हामी आफ्नै मनमा श्रद्धा आस्था भक्ति छैन भने अनि हामी कहिले पनि उहाँहरूको आशीर्वाद पाउँदैन र हाम्रो जीवनमा प्रगति हुँदैन भन्छ नि त। उदाहरण राख्यो भने के भन्छ, बिउ खेतमा बिउ रोप्दाखेरि चाहिँ हामीले सबैले बराबर रोप्छ नि त, होइन? अनि आकाशबाट पानी पर्दाखेरि पनि त्यो पानीले यो बिउलाई म पानी पराएर चाहिँ उमार्छु, यो बिउलाई चाहिँ पानी पराउँदैन भनेर भेदभावना गरेको हुँदैन नि त। तर बिउ आफै कुहिएर बस्यो भने त्यो बिउ कहिले पनि उम्रिँदैन हो। त्यस्तै हो कि हामी आफ्नै मनमा श्रद्धा आस्था भक्ति छैन, हामी आफै धर्मप्रतिको झुकाव भक्ति छैन भने बुद्ध बोधिसत्वहरूको जति करुणा भए पनि हामीलाई चाहिँ उहाँहरूको आशीर्वाद पाउँदैन र उहाँहरूले हाम्रो हित गर्न सक्दैन भन्ने कारण त्यो हो। त्यही कारण नाङ्रे गोङ्रे बोइकी त्यसलाई जुन नाङ्रे भनेको चाहिँ अब बिहान बेलुकै अनि तिब्बतको लागि चाहिँ म आउनेछु भनेको है, पाल्नुहुन्छ भनेको गुरु रिन्पोछे चाहिँ भोइकी त्यसलाई जुन। अब तिब्बत मात्रै नभइकन अब उहाँलाई श्रद्धा आस्था भक्ति गर्ने सबैको लागि पाल्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। निसेर छाड्दु दाङला चिप्दे जुन्स। निसेर भनेको चाहिँ अब घामको प्रकाश, नि भनेको घाम हो, सेर भनेको प्रकाश, घामको प्रकाश, छाड भनेको चाहिँ उदय भएको, दुई भनेको चाहिँ अब लिन भएर गएको होइन। घामको प्रकाश बिहान उदय हुन्छ र बेलुका घाममै हराएर जान्छ नि हो। त्यस्तै घामको प्रकाश त्यस्तो दाङ भनेको त्यो कलरमा, त्यो वर्णमा चाहिँ चिप्दे जोन भनेको चढेर चाहिँ पाल्नुहुन्छ अरे गुरु रिन्पोछे चाहिँ चिप्दे जोन्स। यार्ङो छेचु दुईसु ङसु छन्स। र विशेष गरेर शुक्ल पक्षको के भन्छ दशमी भन्छ नि। यार्ङो भनेको चाहिँ अब एक बोटपात्र अनुसार 1 गतेबाट दशमीसम्म चाहिँ यार्ङो भन्छ है। किन यार्ङो भनेको भन्दाखेरि चन्द्रमा चाहिँ फैलिने क्रम भएको कारणले चाहिँ यार्ङो भनेको। मर्ङो भनेको चाहिँ चन्द्रमा चाहिँ अब क्षय हुँदै जाने क्रम भएको कारणले चाहिँ मर्ङो भनेको है। यार्ङो भनेको त्यो फैलिने क्रममा चाहिँ छेजु भनेको दशमीको, दिसु भनेको समयमा, दशमीको समयमा चाहिँ ङसु जुन साक्षात पाल्नुहुन्छ अरे गुरु रिन्पोछे। त्यसकारण चाहिँ हामी वाङ थाप्नेहरू गुरु रिन्पोछेप्रतिको श्रद्धा आस्था भक्ति हुनेहरूले छोक छेजु दशमी चाहिँ दशमीमा सानै जस्तै भए पनि आफूले सानो छोक चाहिँ अब सक्यो भने गुम्बामा गएर होइन यसरी छोक प्रसादहरू चढाउने, छोकको पूजाहरू गर्ने, अब समूहमा सामेल हुने, त्यो नसकेको खण्डमा पनि आफू एक्लै भयो भने सानो छोकको साधना पूजा साधना गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो है। गुरु रिन्पोछे स्वयंले भन्नुभएको छ यार्ङो सेजु दिसु ङसु जन भन्नुभएको छ नि त, यहाँ शब्दमै छ नि होइन। हो त्यसो दशमीको तिथिमा चाहिँ म साक्षात आउनेछु भनेछ नि त। रोदन तोप्छेन जेबे थुजे चेन्स। रोदन भनेको प्राणीको हित, तोप्छेन भनेको एकदम ठुलो भन्ने कुरा है, एकदम बलियोसँग, ठुलो बलियोसँग भनेको प्राणीहरूको हित चाहिँ जेबे गर्नुहुने बलियोसँग, अब एकदमै भव्य रूपमा चाहिँ प्राणीहरूको हित गर्नुहुने, जेबा गर्नुहुने, थुक्जे चेन भन्नु करुणावान भनेको है गुरु रिन्पोछेलाई, प्राणीहरूको हित कल्याण गर्नुहुने करुणावान भनेको है थुक्जे चेन्स। ओर्गेन पेमा जुर्नेलाई स्वाद गुरु पद्म सम्भव तपाईँहरूलाई प्रार्थना गर्दछु रे। सम्भव लुङ्गी डुबर जिङ्गिलोस्, म लगायत संसारको सम्पूर्ण प्राणीहरूको मन कामनाहरू आफै सिद्ध हुनुको लागि तपाईँलाई आशीर्वाद दिनुहोस् भनेको है। यो चाहिँ घरिघरि तलसम्म फर्केर आउँछ भनेको थिएँ नि हिजो मैले, हो त्यो आज यहाँ फेरि फर्केर आएछ है। ओर्गेन बेमा झुनेलाई स्वाद भन्नुहोस् है। ङागे थामा चोदु निगमा ला भन्नुहोस्। ङागे थामा भन्नु चाहिँ अब हाम्रो यो वर्ष चाहिँ 500 500 वर्ष, ङागे ठा के भन्छ, ङाग्या ठाक चु भन्छ है। 500 500 वर्ष 10 कति कति हो, 5000 वर्ष हो। अब जे होस्, अब कलियुग भन्ने कुरा हो। ङाग्या थामा भनेको चाहिँ अब कलियुगको अन्त अन्ततिर चाहिँ चोदुई भनेको चाहिँ अब धेरै वाद विवाद गर्ने समय भनेको है। चोइ दुई, चोइ भनेको वाद विवाद अहिले पनि छ नि त। अब नेपालमा पदको लागि वाद विवादहरू भइरहने, अब जताततै अहिले जहिले लडाइँ झगडा हुने वाद विवादहरू भइरहेको छन्। हो, त्यस्तो निङमा ला भने त्यस्तो कलियुगको समयमा है, त्यस्तो कलियुगको समयमा चाहिँ निङमा भनेको कलियुग हो नि त। कलियुगको समयमा चाहिँ सेमजेन थामजे न्यमोङ धुङ्गा र सबै प्राणीहरूको मनमा चाहिँ अनि क्लेश एकदम वृद्धि भएर जान्छ अरे है। न्यमोङ क्लेश, धुङ्गा भनेको पञ्चविषहरू, राग भनेको फैलिएर जाने क्रम, वृद्धि गरेर भएर जाने क्रम है। अब गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ नि त, के भन्छ, चोङ्यन राङ्गी चेने दुन्यन सेर मेनि मिगुर दुनि मिगुर मिनि गिर वाइन्स तेदु मिलाले त सोनम मे भन्नुभएको छ गुरु रिम्पोछेले। चोङ्यन राङ्गी चेने दुन्यन सेर, आफूले चाहिँ नराम्रो कर्महरू गर्ने, आफैले चाहिँ नराम्रो आचरणहरू गर्ने, अनि समय नै त्यस्तो हो भन्छ अरे के। अहिले भन्छ नि समय नै त्यस्तो हो भनेर हामी आफै गल्तीहरू गरिरहेको हुन्छ नि त। के हुन्छ र समय नै त्यस्तो हो, के हुँदैन भन्छ नि। हो, चोङ्यन राङ्गी चेने दुन्यन सेर, नराम्रो कर्म चाहिँ आफै गर्ने अनि समय नै त्यस्तो हो भन्छ अरे कि मानिसहरू। हेतु मिलाले त सुनमे त्यो समयको प्राणीहरूलाई चाहिँ पुण्य र कर्म छैन भन्नुभएको छ गुरु रिम्पोछेले है। हो, त्यो भन्नु खोजेको त्यो। अब कलियुगमा चाहिँ प्राणीहरूको मन के हो, अत्याधिक क्लेशहरू बढेको कारणले चाहिँ अनि अशान्ति हुने, झै झगडा हुने, त्यो सबै कारण के हो, क्लेश हो। अब देश देश बिचमा युद्ध हुने कारण पनि के हो, रिसको कारण हो नि त होइन। एउटालाई चाहिँ सहनशीलता भयो भए त्यस्तो हुँदैन थियो नि त। दुइटैपट्टि रिस अनि बदला लिने सोच, त्यही कारण चाहिँ अशान्ति हुने, युद्ध हुने, लडाइँ झगडा हुने कारण त्यो। यो सबैको जड चाहिँ केमा अड्किएको छ त भन्दाखेरि क्लेशमा है। जति जति क्लेश वृद्धि हुँदै गयो त्यति त्यति अशान्ति हुँदै जाने हो, त्यति त्यति विकृति हुने हो, त्यति नै लडाइँ झगडा युद्धहरू सबै हो त्यसरी नै हुने हो। त्यही कारण सेमचेन थम्जे न्यमोङ धुङ्गा राङ न्यमोङ छोल्न्योङ धुङ्गा राङ्ग्यु चेस। न्यमोङ छोल्न्योङ भनेको चाहिँ अब क्लेशहरू पनि जताभावी उपभोग गर्ने, आसक्तद्वारा काम गरिराख्ने, रिसद्वारा काम गर्ने होइन। हो, त्यो न्यमोङ छोल्न्योङ भनेको चाहिँ उल्टा विपरीत सही सदुपयोग नगरेर अनि मिथ्या कर्महरू गर्ने, मिथ्या दुरुपयोग गर्ने भनौँ। अब क्लेशको बसमा परेर चाहिँ अनि धेरै दुरुपयोगको कामहरू गर्ने है, कर्म विपरीतको कामहरू गर्ने भनेको न्यमोङ छोल्न्योङ धुङ्गा राङ्ग्यु चाहिँ पञ्चबिसलाई चाहिँ यत्तिकै उपभोग गर्ने कि प्राणीहरू। राङ्ग्यु चाहिँ पञ्चबिस धुङ्गा पञ्चबिस चाहिँ राङ्ग्यु चाहिँ भनेको चित्तमा चाहिँ के हो, आउन दिने, आफै वृद्धि हुन दिने हो, चित्तमा चाहिँ विकास हुन दिने हो। त्यो त्यसरी त्यस्तो कलियुगको समयमा धेन्डै दिन हो, त्यस्तो खालको कठिन समयमा है ख्योडे थुजे क्यो तपाईँ जस्तोको करुणाले मात्रै अनि प्राणीहरूलाई चाहिँ बचाउन सक्छ अरे। अब यस्तो कलियुगमा यस्तो समयमा चाहिँ अनि गुरु रिम्पोछे तपाईँको करुणाले मात्रै हामीलाई बचाउन सक्छ भन्नुभएको छ है। धेन्डे दुना खेटे थुजे क्यो भनेको त्यो यस्तो समयमा चाहिँ अनि तपाईँ जस्तोको करुणा, तपाईँको करुणाले मात्रै हामीलाई चाहिँ बचाउन सक्छ भन्नुभएको छ है। धेदेन थोरी ढेम्बे थुजे चेन श्रद्धावान धे भनेको देपा भएको श्रद्धावान व्यक्तिहरूलाई थोरी भनेको चाहिँ अब सत के भन्छ सुगतिमा ढेम्बे भनेको डोर्याउन सक्ने, डोर्याउने, थुजे चेन करुणावान भन्नुभएको छ है। हो, करुणावान भन्नुभएको छ है। देदेन थोरै डेम्बे थुजे चेन्स ओर्गिन पेमा छोड्ने ल स्वाद गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भा लुङ्गी डुबर जिङ्गी हामी सबैको मनकामनाहरू आफै पुरा हुनुको लागि तपाईँलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। सम्भा लुङ्गी डुबर जिङ्गी होर्सोक जिग्बे मागी थाकोर्नेस, होर्सोक जिग्बे मागी थाकोर्नेस, होर्सोक जिग्बे मागी थाकोर्नेस छोकर न्याम्बो जिग्ला थुबेचेस इनि थेजोम मेबर सोवादेव भन्नुभएको छ है। होर्सोक होर भनेको चाहिँ मङ्गोल, पहिला पहिलाको समय चाहिँ मङ्गोलको युद्ध भनेको सबभन्दा डरलाग्दो रहेछ नि त। हो, त्यो होर भनेको मङ्गोल हो, सोक भनेको आदि, मङ्गोल आदि, अनि जिग्बे डरलाग्दो माघी युद्धले थाकोर्ने वरिपरि घेरेर, हो तपाईँको वरिपरि घेरेर छोकर न्याम्बो भनेको चाहिँ अब धर्महरू, हाम्रो धर्महरू अब एकदम के भन्छ शुद्ध धर्म, शुद्ध सिद्ध परम्पराको धर्महरू भन्ने कुरा हो यो। छोकर न्याम्बो भनेको चाहिँ शुद्ध सिद्ध परम्पराको धर्महरू जिग लाथु नष्ट हुने समय, त्यस्तो कठिन समयमा, त्यस्तो कठिन समय आइपरेको बेलामा भनेको है, नष्ट हुने समय आइपरेको बेलामा हिँनी थेचोम मेबर स्वादेव्स हिँ दोमन, हिँनी भनेको दोमन, थेचोम भनेको शङ्का, दोमन र शङ्का नगरिकन अनि प्रार्थना गर भनेको कसलाई भन्छ? गुरु रिन्पोछेलाई। यस्तो कठिनको समय आए तापनि दोमन र शङ्का नगरिकन अनि गुरु रिन्पोछेलाई प्रार्थना गर भनेको है। हिँनी थेचोम मेबर स्वाद ओर्गेन लासिन देखि खोर्की कोर्स। हो त्यस्तो समयमा त्यसरी प्रार्थना गर्यो भने चाहिँ अनि गुरु रिन्पोछे चाहिँ अर्गेन भनेको गुरु रिन्पोछे, ला भनेको देवता, सिन भनेको चाहिँ अब यक्ष, देहकी आठ समूहको अब गुरु रिन्पोछेको धर्मपालाहरू छ नि त, आठ समूहको लासिन देखि छ नि त। हो खोर्की कोर उहाँहरू सभाको रूपमा घेरेर तपाईँलाई रक्षा गर्नेछ भनेको है। गुरु रिन्पोछेको धर्मपालाहरू अनि त्यसरी आएर अर्गेन गुरु रिन्पोछे सहित अनि आठ प्रकारको धर्मपालाहरू साक्षात् तपाईँको सामु आएर चाहिँ होर्सो जिग्बे माबुङ धोबर थेजोमेस होर्सो माबुङ धोबर थेजोमे। अब अघि भनेको अब के भन्छ मङ्गोलको युद्धहरू है, मङ्गोलको अब युद्धहरू सेनाहरू हटाउनमा कुनै शङ्का छैन रे, जसरी भए पनि हटाइदिन्छ। मेन चाहिँ तपाईँले श्रद्धा आस्था भक्तिपूर्वक यस्तो समयमा शङ्का र दमन नगरिकन यस्तो कठिनको समय आएको बेलामा, अब यो मात्रै नभइकन हाम्रो जीवनमा धेरै दुःख र कष्ट सङ्कटहरू आउँछ नि त होइन। हो त्यस्तो जस्तो कठिनको समय आए तापनि अनि सुरुमा यसरी हामीले गुरु रिन्पोछेलाई शङ्का र दमन नगरिकन पुकार्यो भने अवश्य नै निश्चय नै है, निश्चित रूपमा हामी चाहिँ अनि त्यो दुःखबाट मुक्त पाइन्छ है। त्यो चाहिँ अनि हामीलाई भर पर्ने कुरा हो। होइन थेचोम मेबर स्वादे भन्ने कारण त्यो ओर्गेन पेमा छुन्नेलाई स्वादे गुरु रिन्पोछे तपाईँलाई प्रार्थना गर्दछु। सम्पालुङ गिड्डुपर हाम्रो मनोकामनाहरू आफै पुरा हुनुको लागि तपाईँलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। अनि सेमचेन ग्युलु जिग्बे ने जुङचेस मिसे दुङ्गल ने कि न्याम्बाना इनि थेचोम मेबर स्वादेप्स। सेमचेन भनेको प्राणीहरू, सेम भनेको मन हो, चेन भनेको भएको, मन भएको भनेको मन भएको प्राणीहरू है, प्राणीहरू भनेको प्राणी, सेमचेन भनेको प्राणीहरू। अब तपाईँ हामी जो भए पनि गिलु भनेको अब यो शरीर, यो शरीरलाई चाहिँ गिलु भनेको है, यो चाहिँ के हो माया जाल जस्तो हो, जादु गरेको जस्तो, अहिले छ अहिले छैन होइन, त्यही कारण गिलु भनेको है। जिग्बे ने जुङ चाहिँ नष्ट हुने खालको रोग लागेको बेलामा जिग्बे ने जुङ चाहिँ हाम्रो यो शरीर पञ्चतत्त्वले बनेको यो माया जाल रूपी यो शरीर चाहिँ नष्ट बनाउने त्यस्तो खालको रोग लागेको बेलामा भनेको है। जिग्बे भनेको अब नष्ट गरिदिने त्यस्तो खालको रोग, डरलाग्दो रोगहरू, ने भनेको रोग हो, छुङ चाहिँ रोग आएको बेलामा लागेको बेलामा मिसे दुङ्गल ने कि न्याम्बाना। अब त्यो समयमा हामीले के मिसे भनेको सहन नसक्ने, सहन पनि नसक्ने हो त्यस्तो खालको दुङ्गल भनेको दुःख, नेकी भनेको रोगले न्याम्बाना भनेको अब सताइरहेको बेलामा है, सहनै नसक्ने यस्तो दुःख यातनाले हामीले त्यस्तो यो शरीरलाई नै नष्ट गर्ने खालको त्यस्तो रोग लागेर दुःख यातना भोगिरहेको बेलामा भनेको है। हिँड्ने थेचोम एबाट स्वाद दोमन र शङ्का नगरिकन गुरु रिन्पोछेले प्रार्थना गर्नुहोस् भनेको छ है। ओर्गेन मेङ्गिला त एर्मे बेस। अब गुरु रिन्पोछे अरू चाहिँ को हो, अरू पनि को हुनुहुन्छ उहाँ भन्दाखेरि ओर्गेन मेङ्गिला भन्छ। गुरु रिन्पोछे स्वयं नै के हो, औषधि बुद्धसँग अभेद हो रे। गुरु रिन्पोछे स्वयं नै औषधि बुद्ध पनि हो रे। तपाईँले देख्नुभयो होला नि ओर्गेन मेनला है, गुरु रिन्पोछेको औषधि बुद्धको रूप पनि छ नि त। अब हामीले सोच्छ होला गुरु रिन्पोछेले पुकार्यो भने त रोग बिमार त ठिक हुँदैन होला है, रोग बिमार ठिक हुनुको लागि त औषधि बुद्ध साङ्ग्य मेलालाई पुकार्नुपर्छ भनेर सोच्छ नि, त्यस्तो होइन नि। सबै गुरु रिन्पोछे स्वयंमै सिद्ध छ। त्यही कारण एउटा देवनको साधना गर्यो भने सम्पूर्ण त्यसमा सिद्ध हुन्छ कि। तपाईँहरूले देखाउँछ ओर्गेन मेला हो। यहाँ गुरु रिन्पोछे स्वयं के रहेछ, यहाँ हरियो रूपमा रहेछ नि त, औषधि बुद्धको रूपमा होइन। हो यो ओर्गेन मेला भनेको उहाँ हो।
है, ओर्गेन मेनला। त्यसकारण यस्तो रोग कठिनको समयमा, रोग लागेको समयमा पनि गुरु रिम्पोछेलाई पुकार्न सक्यो भने हामी चाहिँ के हो? हो, गुरु रिम्पोछे स्वयं के हो? अखोदी बुद्धसँग अभेद हो रे। एर्मेपा भनेको चाहिँ अद्वय। त्यसकारण यसरी पुकार्न सकिँदैन। छेसे माइन वर्षे न्याबर यदि तपाईँको आयु सकिएको छैन भने तपाईँको बाधा रोग बिमारहरू निश्चित रूपमा तपाईँको त्यो बाधा निश्चित रूपमा चाहिँ हटेर जानेछ भन्नुभएको छ है गुरु रिम्पोछेलाई पुकार्यो भने। छेसे भनेको आयु सकिएको, माइन भनेको होइन भने, भर्छे भनेको बाधा, न्हेपर भनेको निश्चित, सेल भनेको हटाउने छ, हटेर जानेछ भनेको है। ओर्गेन पेमा छुने ल स्वाद गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भाल्नु यो डुबर हाम्रो मनोकामना पुरा हुनुको लागि आशीर्वाद दिनुहोस् भनेर चाहिँ। अब झोवा ढारलाङ साचु साचु न्याम्पे छेस सेमचेन मुगे नेगी न्याम्बाना हिँड्ने थेचोम मेबर स्वादिप्स। अब जीवनमा अनेक प्रकारको कठिनहरू आउँछन् होइन, त्यही कुराहरूलाई यहाँ तपाईँलाई व्याख्या गरिरहनु भएको छ है। झुवा डालाङ भनेको अब यो पञ्चमहाभूत छ नि, पञ्चतत्त्व, पञ्चतत्त्व स्वयं नै दुश्मनको रूपमा उभिएर हुन्छ नि। अब हुन त यो संसार नै के हो, पञ्चतत्त्वले नष्ट हुने हो नि त। अन्तमा गएर यो संसार पञ्चतत्त्वले नष्ट हुन्छ, आगो, पानी, हावा, जमिन है। अब यसले चाहिँ पञ्चतत्त्व भन्दा पनि चार तत्त्वले चाहिँ अनि यो संसार ध्वस्त हुन्छ। हो, त्यस्तो झुवा डालाङ भन्ने त्यो तत्त्व नै अनि दुश्मन उभिएर साँचु अब गडबडी भयो नि त, गडबडी भएपछि के हुन्छ, जमिनको सारहरू सबै कमजोर भएर जान्छ होइन। अब जमिनको सारहरू सबै कमजोर भएर गएपछि जमिनमा के हो, अन्नको राम्रो उब्जनी हुँदैन। त्यो अब अहिले भइरहेको कुरा हो, किन भन्दा अहिले जमिनको सारहरू सबै हराइरहेको छ, तपाईँहरूलाई थाहा छ नि, पहिलाको जस्तो उब्जनी हुँदैन अहिले। अहिले यो मलहरू प्रयोग नभएसम्म जमिनको उब्जनी नै हुँदैन, किन भन्दा जमिनको सारहरू सबै के हो, कमजोर हुँदै गइसक्यो है। अहिले विषादी मलहरू नहालिकन कुनै पनि माटोमा चाहिँ हतपत सागसब्जीहरू अन्नहरू नहुने कारण के हो, साचु न्याम्पा भन्छ, जमिनको सार चाहिँ अनि कमजोर भएर गइसक्यो। अब त्यस्तो समय भनेको त्यस्तो कठिन समय हो। छुवा डाला साजु न्याम्पे थियो, त्यस्तो माटोको जमिनको सारहरू कमजोर भएर गएको बेलामा सेमजेन मुगे नेगी न्याम्पा प्राणीहरूलाई चाहिँ के हो त्यो समयमा अनिकालको, मुगे भनेको अनिकाल हो नि त, मुगे अनिकालको, नेगी भनेको रोगले, न्याम्पा ना भनेको सताइरहेको बेलामा है। अब जमिनको सार कम भएर नष्ट भएर गएपछि उब्जनी राम्रो हुँदैन, उब्जनी राम्रो नभएपछि त अब हामी सबैले खाना पाउँदैन, खाना नपाएपछि के भयो, अनिकाल लाग्यो हो, त्यो कुरा गर्नुभएको है। हो, सेमसेम मुके नेगी न्याम्पाना। अब त्यस्तो अनिकालको रोगले सताइरहेको बेलामा हिँड्ने थेचोम मेबर शङ्का र दमन नगरिकन प्रार्थना गर्नुहोस् चाहिँ। ओर्ग्यान खान्डो नरलाई छोक्दा चेस गुरु रिम्पोछे स्वयं नै के हो, खान्डो नर्ला डाकिनी धनको देवको रूपमा चाहिँ उहाँहरू गुरु रिम्पोछे र डाकिनी धनको देवहरू समूहसहित अनि त्यहाँ पाल्नुहुनेछ अरे त्यो समयमा। ओर्ग्यान खान्डो भनेको त्यो ओर्ग्यान भनेको गुरु रिम्पोछे हो, खान्डो भनेको अब डाकिनीहरू र नरलाई अब धनको देवगणहरूको समूहसहित अनि गुरु रिम्पोछे त्यहाँ पाल्नुहुनेछ भन्नुभएको छ है। त्यो पाल्नु पऱ्यो। उल्फोङ टेकोम सेलबर थेचोङ, त्यो समयमा उल्फोङ भनेको गरिबी, गरिबी र अनि भोक तिर्खा, जुन हामीलाई अब अनिकालको समयमा लाग्छ नि भोक र तिर्खा हो त्यो, अनि हटेर जानुमा कुनै शङ्का छैन अरे त्यस्तो है। यसरी गुरु रिम्पोछेले जुन अवस्थामा पनि हामीले पुकार्न सक्यो भने सम्पूर्ण कुराहरूको चाहिँ समाधान हुन्छ। र मेन कुरा चाहिँ हाम्रो श्रद्धा आस्था भक्तिको कुरा हो है। हो, दोमन र शङ्का नगरिकन अनि गुरु रिम्पोछेले एकाग्र मन एकाग्र गरेर पुकार्न सक्यो भने चाहिँ धन चाहेमा धनको लाभ, स्वास्थ्य चाहेमा स्वास्थ्य होइन, आयु चाहेमा आयु, सम्पूर्ण कुराहरू हामीले प्राप्त, सिद्धि चाहेमा सिद्धि होइन, हो त्यस्तो रोग बिमार निको हुनु चाहेमा रोग बिमार निको हुने सम्पूर्ण कुराहरू त्यसमा प्राप्त हुन्छ। हामीले मेन कुरो चाहिँ तपाईँको मनको होइन श्रद्धा आस्था भक्ति कति बलियो छ त्यो अब त्यसमा भर पर्ने कुरा हो है। सम्हाल्नु युट्युब लोस्। अनि लेचेन ढोवे द्वेन्दु तेर्दनास, लेचेन भनेको चाहिँ अब कर्मवान भनेको कर्म भएको व्यक्तित्वहरू, ढोवे भनेको प्राणीहरूको लागि, कुनै कुनै हुन्छ नि अब निधि, अब गुरु रिन्पोछेले लुकाएर राखेको निधि अब फलाना फलाना यदि यति वर्षपछि चाहिँ फलाना फलाना नाम गरेको व्यक्तिले चाहिँ यो निधि पाउनेछ भनेर भविष्यवाणी गरेको छ नि त। हो, त्यो व्यक्तिले आएर निकाल्छ नि त। त्यो व्यक्ति चाहिँ के हो? कर्मवान हो, पुण्यवान हो। त्यही कारण लेचेन भनेको त्यो कर्म भएको। ठोवे देन्दु, त्यो व्यक्तिले चाहिँ ठोवे देन्दु भनेको चाहिँ अब प्राणीहरूको लागि तेर भनेको निधि देन भनेको निकाल्यो भने यदि त्यो व्यक्तिले प्राणीहरू हित कल्याणको लागि कुनै न कुनै क्षेत्रबाट चाहिँ निधि निकाल्यो भने भन्ने कुरा हो। निधि निकाल्यो भने चाहिँ अनि धामसिक सोलसोक मेबे पादेङ्गिस, त्यो व्यक्तिले के गर्नु पर्यो भनेको धामसिक समाया शील चाहिँ राम्रोसँग पालना गरेर, सोलसोक भनेको चाहिँ अब झुट बोल्ने जस्तो के फटा गर्ने जस्तो नगरिकन समाया चाहिँ शील चाहिँ राम्रोसँग पालना गरेर है। हो, सोलसोक मेबा भनेको चाहिँ अब त्यसमा छल कपट नभएको, त्यसरी शीलको राम्रोसँग पालना गरेर। पादेङ्गी भनेको अब एकदम हिम्मत र आफ्नो विश्वाससहित भन्ने कुरा, हिम्मत र विश्वासले भन्ने कुरा है। समय भङ्ग नगरिकन, समयमा छल कपट नगरिकन अनि आफ्नो त्यो आस्था र विश्वासले है, विश्वासले हो। अनि हिँड्ने थेचोम मेबर दोमन शङ्का नगरिकन गुरु रिन्पोछेले प्रार्थना गर्यो भने चाहिँ ओर्गेन हिदम लादा एर्मे गुरु रिन्पोछे स्वयं के हो? इष्टदेवसँग अभेद हो अरे। ओर्गेन भन्नु गुरु रिन्पोछे हिदम लादा एर्मे बेस, तपाईँको जुन जुन इष्टदेव छ त्यो चाहिँ गुरु रिन्पोछेसँग अभेद हो क्या। दोर्जे सम्बा भयो भने दोर्जे सम्बा र गुरु रिन्पोछे अभेद हो, चेनेसिक भयो भने चेनेसिक र गुरु रिन्पोछे अभेद हो भन्ने कुरा है। ओर्गेन हिदम लादा एर्मे बेस हो, त्यसै प्रार्थना गऱ्यो भने चाहिँ फानोर बुई लोम्बर त्यसो बुवाको के हो सम्पत्ति चाहिँ अनि छोरालाई पाउनमा कुनै शङ्का छैन हो। त्यस्तै हामी पनि श्रद्धा आस्था भक्तिपूर्वक अनि प्रार्थना गर्यो अथवा निधि निकाल्ने व्यक्तित्वले पनि अनि छल कपट नगरिकन शीलको राम्रोसँग पालना गरेर अनि विश्वासका सहित अनि शङ्का र दमन नगरिकन गुरु रिन्पोछेले पुकार्न सक्यो भने चाहिँ गुरु रिन्पोछे स्वयं के हो? एउटा इष्टदेवसँग अभेद हो है। हो, त्यही कारण त्यो भएको कारणले चाहिँ अनि फानोर बुई जस्तै जसरी अब यो लौकिकमा पनि होइन, सांसारिक जीवनमा पनि बुवाको सम्पत्ति चाहिँ छोरालाई पाउनको लागि कुनै शङ्का छैन नि हो। त्यस्तै है, अब शङ्का छैन नि, बुवाको सम्पत्ति चाहिँ छोराको हक अधिकार लाग्छ हो। त्यस्तै अनि गुरु रिन्पोछे चाहिँ बुवा जस्तो, हामी त छोराछोरी जस्तो, अनि हामीले सही शील पालना गरेर प्रार्थना गऱ्यो भने चाहिँ अनि सम्पूर्ण आशीर्वादहरू हामीले पाउँछ भन्ने कुरा है। हो, फानरो भयो नम्बर त्यसो अर्घ्य बेमा जोड्नेलाई स्वादेव गुरु पद्म सम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भा लुङ्गी डुबो जिङ्गिलो मनकामना तपाईँ के म लगायत संसारको सबै प्राणीहरूको मनकामना आफै पुरा हुनुको लागि चाहिँ तपाईँले आशीर्वाद दिनुहोस् भनेको है। सम्भा लुङ्गी डुबो जिङ्गिलो भेयुल नाठे ऐसा न्योक बेछेस। भेयुल भनेको चाहिँ अब गुप्त क्षेत्र, अब हामी साधना गर्नको लागि जान्छ नि। अब यहाँ बजारमा डिस्टर्ब भयो, मलाई चाहिँ साधना राम्रोसँग भएन, मेरो मन चाहिँ भङ्ग भयो, फलाना फलानाले चाहिँ अब ध्यान साधना गर्न दिएन, अब म अब सुनसान ठाउँमा जान्छु ध्यान साधना गर्छु भने हामी जान्छ नि कोही व्यक्तित्वहरू हो। त्यो भनेको भेयुल भनेको त्यो गुप्त क्षेत्र, नाक्ठोय भनेको जङ्गल है, पेन्सा भनेको चाहिँ अब सुनसान ठाउँ, न्योक पेछे भनेको त्यो अब त्यहाँ गइरहेको बेलामा भनेको है, त्यो ठाउँ खोज्दै गइरहेको बेलामा, त्यो ठाउँमा गइरहेको बेलामा खाछर बुयुक छुपसिङ लाम गान। अब कहिलेकाहीँ हुन्छ नि जङ्गलको बाटोमा हिँड्ने बेलामा, पहाडको बाटोमा हिँड्ने बेलामा अब खा भनेको हिउँ, छर भनेको पानी, हिउँ र पानी वर्षा भएर छुपसिङ भनेको अब एकदमै हावाहुरी आउने, अब छुप भनेको चाहिँ के हो? अन्धकार हुने, छुप भनेको छुपा भनेको त्यो हो नि त। अन्धकार भएर लाम गाना बाटो बिरायो भने, बाटो हरायो भने भन्ने कुरा हो। लाम गाना बाटो चाहिँ बिचमै अड्क्यो अथवा हिउँ धेरै परेर हामीले बाटो बिचमा अड्काइदियो, अथवा अब एकदमै हिउँ परेर के भन्छ अब कुहिरो जस्तो लागेर बाटो हरायो भने अथवा हामी बाटोमा अड्क्यो भने भन्ने कुरा है। हो, त्यस्तो भयो भने चाहिँ हिँड्ने थेचोम मेबर स्वाद के हो दोमन र शङ्का नगरिकन गुरु रिन्पोछेले प्रार्थना गर अरे। ओर्गेन सिधा न्याम्पोइ खोर्गी कोर्स गुरु रिन्पोछे ओर्गेन भन्नु गुरु रिन्पोछे चाहिँ सिधाक भनेको अब त्यो ठाउँको भूपति जङ्गलको देवी देवताहरू हुन्छ नि हो त्यो खोर्गी कोर सभासहित जङ्गलको जति पनि भूपतिहरू छ सबै गुरु रिन्पोछेले घेरेर चाहिँ गुरु रिन्पोछे जङ्गलको भूपतिहरू चाहिँ सभाको सहित अनि गुरु रिन्पोछे चाहिँ पाल्नुहुन्छ त्यहाँ है। छेजे लाम्ना ड्यामबाट थेजोमे अनि त्यो बेलामा चाहिँ छेजे भनेको धर्म गर्ने व्यक्तिहरूलाई धर्मको साधना गर्ने व्यक्तिहरूले चाहिँ लमनान टेम्पा बाटो देखाउनुमा कुनै शङ्का छैन अरे। निश्चित रूपमा गुरु रिन्पोछे स्वयं पाल्नु भएर के तपाईँ हामीलाई चाहिँ बाटो देखाउनेछ भनेको है। त्यो चाहिँ लमना टेम्पर थियो सुमेश। ओर्गेन पेमा छुनेलाई स्वाद गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भा लुङ्गी डुबो जिङ्गी लोप्स मन कामना सबै आफै पुरा हुनुको लागि तपाईँलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। यहीँ राख्नु पऱ्यो कि आज है। ल अब धेरै लामो लामो गयो भने तपाईँले फेरि अलिकति अर्थहरू बुझ्नलाई पनि गाह्रो हुन्छ। अब भोलि सकिने रहेछ, आज त सकिँदैन, आज त बाँकी छ, भोलि सकिने हिसाबले राखौँ न है।
हुन्छ।
हो ल ल ल है त, ल आजलाई यति नै। अब देशको स्थिति पनि ठिक छैन है, अब हाम्रो त्यो नाग पूजा पनि अब नहोला जस्तो छ।
ल।
के हो के हो देशको स्थिति अहिले?
त्यो होला जस्तो छैन खेम्पोला फेरि।
अब
पर्सिसम्मलाई त कर्फ्यू नै छ नि गेलो।
पर्सिसम्म कर्फ्यू छ। अब भोलि म फेरि एकचोटि सबैलाई सूचना दिन्छु।
ल सर।
अब पछि हेरौँ के हुन्छ है। ल सो अब आजलाई यति नै। हाम्रो अनलाइन क्लास चाहिँ निरन्तर भइरहन्छ।
ल सर।
हस् ल। सोनाम दि तमजे से बान्य तमने ने बे डानाम फमजे सिके गा ना चेन बालोन टो सिबे छोले डो नम डल बडे शो लासो। सिमजा नामो सबैजना सिमजा नामो।